ल हात त बनाऊ रे सबैले, यता हेर नि त एकचोटि। आजको तयारी हो यो चाहिँ? ए ल ठिक छ ठिक छ, एकदम तयारी भइरहेछ है। यो पनि आज देखाउने के हो नि यो चाहिँ?
जियो भयो।
ए त्यो त हो है, तर
हेलो, त्यो घडी बनाएको छ नि, त्यो घडीहरू हाल्नु।
यहाँ प्रोटेक्टर पनि रहेछ नि त, सही हो। यो। अब यतैबाट झर्न पर्ने, उता त पुलिसहरू यतै राखौँ न, भान्सा यहीँ रहेछ।
मेरोमा सबै छ है, ल हेर्नु, ल हेर्नु।
के हो नि यो चाहिँ?
Miniature smart irrigation system.
जनता माफी यहाँ रहेछ त, अघि खोजेँ होइन?
त्यही त खोज्दै थिएँ त म यहाँ कहिले। तपाईँले बोल्नु भएन यहाँ के भइरहेको थियो है?
के भएको थियो यहाँ चाहिँ? यता अझै रहेछ नि त, छोप्यो नि त दाइ। तास खेलौँ न त। ए होइन, तेरिका म तास खेल्ने भनेको त। के हो नि हजुर? 5 रुपियाँबाट हान्ने? ल हानौँ ल, म बोलाउँछु साथी। नपढ्नको बिहान त देखेको थिएँ, यो फेरि अझै रहेछ है।
दाइ हस् दाइ हुन्छ। नमस्ते, नमस्कार। के हो यहाँ त सब? नमस्ते। केही छैन सर, दाजु दामी रहेछ कि ल।
दीक्षा गिरी, संरचना गिरी।
मलाई नाम चाहियो, नाम।
नाम चाहियो? कति किलो दिउँ? कति किलो नाम? हेलो।
म त यहाँ अघि देख्दै थिएँ।
S24 होइन?
हजुर।
अनि
पाउँदिनँ।
कस्तो छ त? आउँछ त फोटोग्राफर चाहिँ?
आउँछ सर।
हाम्रो आउँछ त?
हजुर, राम्रो देखेको छु मैले अहिलेसम्मको चाहिँ है।
जजमेन्ट हो भने यो एक नम्बरमा आउँछ।
ए ठिक छ। साह्रो हुन्छ।
यो हाम्रो यो।
ए यो हजुरहरूको चाहिँ?
यो चाहिँ होइन, त्यो चाहिँ।
यो चाहिँ?
नमस्कार, के छ, आराम हुनुहुन्छ?
होइन, फर्स्टमा सुरुमा याद गर्नु, हामीले जब खानेकुरा खान्छौँ त्यसलाई हामीले निल्न सक्दैन रियाल रियाल। अनि यसले चाहिँ रियाल उत्पन्न गर्ने कार्य गर्छ। अनि रियाल उत्पन्न गरेपछि हामीले निल्छौँ। त्यो निलेको चाहिँ हाम्रो मुनि आएर पेटभित्र बस्छ। पेटभित्र चाहिँ यस्तो एसिड हुन्छ कि त्यसको नाम हो हाइड्रोक्लोरिक एसिड। त्यसले चाहिँ हाम्रो सूक्ष्म जीवहरू, हामीले आँखाले देख्न नसकेको सूक्ष्म जीवहरू त हामीले खान्छौँ, त्यसले हामीलाई नकारात्मक असर पार्न सक्छ। त्यसले चाहिँ त्यसलाई नष्ट गरेर हाम्रो शरीरलाई विभिन्न रोग लाग्नबाट बचाउँछ। अनि यहाँ पेटमा गएर त्यो सबैहरू अलिअलि ठुल्ठुलो किटाणुहरू त नष्ट गर्न सक्दैन, तर सानसानो किटाणुहरू नष्ट गरेर मुनि आउँछ। यो लिभरले चाहिँ हामीले खान्छौँ त्यो खानेकुराहरू सबैले चाहिँ कुनकुनमा परिवर्तन गर्छ र अलिअलि आफूसँग राख्छ, किनभने हामीले कुनै बेला खाना खान सक्दैनौँ। अनि त्यो खाना नसक्ने कारण चाहिँ हामीले त्यो सबै कताबाट आउँछ कि लिभरले अलिअलि गरेर दिन्छ। अनि यो लिभरले गरेर अब मुनि जान्छ, सोच्नु सोच्छ नसोचेकोले अब मुनि गएर सानो आन्द्रामा सोच्नु सोच्छ नसोचेको फेरि ठुलो आन्द्रामा जान्छ र त्यसले सोच्छ नसोचेको चाहिँ अब मलद्वारबाट निस्किन्छ।
प्यान्क्रियासको काम चाहिँ भन्नुभयो, प्यान्क्रियासको काम चाहिँ
हजुर, प्यान्क्रियासको काम चाहिँ पचाउनको लागि, प्यान्क्रियासको काम चाहिँ इन्सुलिन हर्मोन उत्पादन गर्छ, त्यसले चाहिँ पचाउनको लागि मद्दत गर्छ।
इन्सुलिनले के पचाउँछ?
हजुर,
इन्सुलिनले के गर्छ?
त्यसले चाहिँ पचाउनको लागि मद्दत गर्छ।
हुन्छ नि, इन्सुलिनले के पचाउँछ?
खानेकुराहरू हामीले खाएको।
यो के बनाउनु भएको?
यहाँ हामीले
यसको बारेमा के भन्न सक्नुहुन्छ?
सक्छु।
भन्नुहोस् त।
यो चाहिँ हामीले मेन पोइन्ट गरेको चाहिँ चन्द्रग्रहण कस्तो लाग्छ र सूर्यग्रहण कस्तो लाग्छ है। अब चाहिँ के यो हामीले यो चन्द्रमा बिचमा पऱ्यो भने चन्द्रमाले चाहिँ सूर्यको किरण पृथ्वीमा छेक्छ कि, त्यस कारणले यसलाई चाहिँ सूर्यग्रहण किनभने सूर्यको किरण पृथ्वीमा परेको छैन। अब यसलाई चाहिँ चन्द्रग्रहण भन्छ, किनकि सूर्यको किरण पृथ्वीले छेकेर चन्द्रमामा परेको छ। हामीले मेन पोइन्ट चाहिँ गरेको हो। हजुर, जान्नु छ।
बहिनीहरूले यहाँ नृत्य प्रस्तुत गर्न लागिरहेका छन्। यो आजको यो कार्यक्रमको अन्तिम प्रस्तुति हुनेछ। यसैले बहिनीहरूलाई छिटोभन्दा छिटो तयारी गरेर मञ्चमा आइदिनको लागि म आग्रह गर्न चाहन्छु।
ल नाच।
फोटो खिच्छ कि?
ल रेडी।
सबैतिरै बढ्दै हिँड्ने है, उता रमाइलो आएको।
क्यामेरा रोल एक्सन गर्नु लाग्यो मैले।
ए बन्दीपुर जाम्ला होला, हामी यताबाट जान्छौँ।
भान्जा।
मैले अर्को च्यानल खोलेर उता सब्सक्राइब गर्नु पर्नेले हालेर हुन्छ होइन? ल अलि राम्रोसँग बनाउनु यार, भिडियो बनाउनु लाग्यो निदा जसरी बनाउने, अलि छिटो छिटो बनाऊ।
विनोद कति कमाइ भयो भन त आज?
भनेको छैन।
गर्ने होइन? कहिले हो हिसाब गर्न गर्छु म, तिमी बनाउँदै गर।
यहाँ हामी एकाउन्ट पढ्ने मान्छे।
नानी म एकाउन्ट पढ्दा त तिमी 5 कक्षामा थियो होला।
एकाउन्टमा भर्ना
होइन, म अलि भर्खरको भर्ना, त्यस्तै भर्ना भए
भयो मान्छे होला तिमी, भर्खर भर्ना भयो हाम्रो सर्टिफिकेट लगाएर
खुवाइदिनु।
जे होस् चटपटमा पनि आलु देख्न पाइँदो रहेछ यहाँ, थाहा भयो कि बल्ल आएर।
तपाईँको हेर्नु मलाई।
हेर यहाँ चटपट खाने मान्छेहरू,
एकचोटि फेल भयो त
तपाईँहरू पनि चटपट खाने मान्छे हो?
हो, मान्छे होइन, हामी चटपट खाने व्यक्ति हो।
व्यक्ति हो?
खाइदिने नि,
म त सोचिरहेको थिएँ मान्छे होइन पशु हो भन्न लाग्यो कि भनिरहेको।
हामी नेपालीहरू
छिटो चटपट बनाउने यार। सेलाइसक्यो यहाँ, यो अहिले पिरो पिरो हुन्छ भनेर लिएर आएको, यहाँ सेलाइसक्यो, यहाँ
सकिसक्यो
ए यहाँ अर्को रहेछ बाहुनी ब्लग।
तताएर ल्याउनु पऱ्यो फेरि घर। हामी दुईजना आज काम छ।
भृकुटी आधारभूत विद्यालय। यो भाइ बहिनीहरूलाई मञ्चको अगाडि आएर बसिदिनु हुनको लागि र तयारी अवस्थामा
के लाग्यो ह्यान्डराइटिङ हो यो?
होला।
आफ्नो नाम र विद्यालयको नाम माथि सिरानमा लेख्नुहोला भाइ बहिनीहरू। सबैभन्दा पहिला।
बन्न मन लाग्छ। आमा बुबाले पाइलट बन्न कर गर्दा किन कर गर्नुभएको होला जस्तो लाग्छ। कहिलेकाहीँ सोच्ने गर्छु, किन सबैले पाइलट, डाक्टर र इन्जिनियर मात्रै बनुन् भन्ने चाहना राख्छन् होला। काका काकीले
छिटो भयो यो बच्चाहरूलाई कहाँ यस्तो छिटो ल्याउनु पर्छ
मलाई पाइलट बन भन्नुहुन्छ। भाइलाई इन्जिनियर
छोराहरूलाई इङ्ग्लिसमा।
बनाउँछु भन्नुहुन्छ।
यो ख्याल गर्ने मेरो नेपाली पढाउने सरहरूलाई
बहिनीलाई डाक्टर बनाउँछु भन्नुहुन्छ।
अगेन हामी फेरि पनि
विद्यार्थी भाइ बहिनीसँग इङ्ग्लिस डिक्टेसन लिएर जोडिन लागेका छौँ। समस्त प्रतियोगी विद्यार्थी भाइ बहिनीहरूलाई अग्रिम विजयको शुभकामना। हामीलाई प्राप्त भएको टेक्स्टलाई हामीले थोरै मिनिमाइज गर्ने प्रयास गरेका छौँ। अलिकति लेन्दी टेक्स्ट प्राप्त भएको थियो। विदिन 10 मिनट्स विद्यार्थी भाइ बहिनीले त्यति सक्नुहुन्न कि भन्ने हाम्रो पर्सेप्सनले हामीले त्यो टेक्स्टलाई थोरै छोट्याएका छौँ। यसको लागि जजमेन्ट बोर्डको तर्फबाट म हामीलाई टेक्स्ट दिनुहुने समितिसँग क्षमा याचना गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरूको यो स्पिडलाई हामीले केही मध्यनजर गरेर थोरै छोट्याउने प्रयास गऱ्यौँ। हामीले 65 वर्ड्सको टेक्स्ट विद्यार्थी भाइ बहिनीहरूलाई यहाँनिर प्र्याक्टिस गराउनेछौँ। मलाई आशा छ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले ती हामीले यहाँबाट उच्चारण गरेका 65 वर्ड्समा 65 वर्ड्स नै करेक्टली लेख्नुहुनेछ र आफूलाई अब्बल साबित गर्नुहुनेछ भन्ने लागेको छ। If I need to talk about the rules related to the dictation, it is similar to the rules that the students practiced during their Nepali श्रुति लेखन। नेपाली श्रुति लेखनमा जस्तै नै रुल्स हो विद्यार्थी भाइ बहिनीहरू, हामी इङ्ग्लिसमा पनि त्यही रुल्सलाई फलो गर्नेछौँ। मैले यहाँ मेरो हातमा भएको टेक्स्टलाई एकपटक सर्र पढेर सुनाउनेछु। विद्यार्थी भाइ बहिनीहरूले त्यति बेला लेख्नुहुने छैन, तपाईँहरूले सुनेर बस्नुहुनेछ। सबै विद्यार्थी भाइ बहिनीहरूले एकदमै ध्यानमग्न भएर सुन्नुहोला, एकचोटि बुझ्न प्रयास गर्नुहोला। आफ्नो विद्यार्थी भाइ बहिनीहरू रेडी हुनुहुन्छ? रेडी हुनुहुन्छ भने थम्स अप गर्नुहोस् त, थम्स अप गर्नुहोस्। रेडी हुनुहुन्छ सबैजना? It means everyone is ready, सबैजना रेडी हुनुहुन्छ है। ल, मैले अघि भनिसकेको छु, मैले पहिलोपटक पढ्दाखेरिमा यहाँहरूले नलेख्नुहोला, ध्यान दिएर सुन्नुहोला है। In the Khoplang forest, a rabbit family lived together happily. The family had three members. One sunny day, they were basking in the sun. The father rabbit was sharing his experiences. Suddenly, the wind started blowing. Soon, a strong storm arrived, breaking dry tree branches. The rabbit family quickly ran into their burrow. They could hear the other animals and birds in the jungle screaming. This much. त्यति टेक्स्ट मैले यहाँहरूलाई भन्ने।